आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईँहरूको सामु आज यस्तो चाहिँ गायकलाई म तपाईँलाई मेरो यहाँ गेस्ट हुनुहुन्छ, मलाई उहाँलाई आज मैले पाहुना बनाएको छु। उहाँ चाहिँ काठ गीतका चाहिँ किङ राजा हुनुहुन्छ। काठे घाँस गीत विभिन्न प्रकारको हुन्छ, बाह्रमासे घाँस गीत हुन्छ। यो अहिले हिजोआज असारमा गाइने गीत, यसबारे म उहाँसँग कुराकानी गर्न गइरहेको छु। लोक काठे दोहोरीका एकदम चाहिँ किङ, उहाँ चाहिँ एकदम फेस टु फेस चाहिँ आफ्नै मनबाट प्रस्तुत भएर आउने गीत हो। एकदम चाहिँ धेरै ठाउँहरूमा उहाँले गीत गाइसक्नु भएको छ। मेरो आज गेस्ट हुनुहुन्छ, उहाँ पाहुना हुनुहुन्छ कबिलास खबरमा। लिखु काउले, जन्म घरभई, हाल पञ्चकन्या 2 कबिलास मिश्र गाउँ निवासी, घाँसे गीत काठे लोकगीत दुवैका किङ लोकगायक बुद्धिबहादुर विके काउले सित मैले आज घाँसे गीत, यो असारे घाँसे गीत, यो बाह्रमासे घाँसे गीत, लोक काठे गीतको बारेमा म कुराकानी गर्न गइरहेको छु र उहाँले गाउने एक टुक्का पनि राख्नेछु। सर्वप्रथम त कबिलास खबरमा हाम्रो काठे घाँसे गीतका किङ, लोककाठे गीतका चाहिँ किङलाई चाहिँ कबिलास खबरमा हार्दिक स्वागत छ। नमस्कार भिनाजु।
नमस्कार।
हजुर, कति वर्षको उमेरदेखि यो घाँसे गीत गाउन थाल्नुभयो तपाईँले? हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनु होला।
लगभग 15-16 वर्षदेखि।
हजुर, 15-16 वर्ष, 15-16 वर्षदेखि उमेरदेखि तपाईँले गीत गाउन आउनु। हजुर। अब घाँसे गीतलाई दुई भागमा विभाजन गरिन्छ। एउटा त तपाईँको यो हाम्रो असारमा मात्रै घाँसे गीत हुन्छ, यो बाह्रमासे घाँसे गीत, यसमा चाहिँ अलिकति बताइदिनु होला नि यो।
घाँसे गीत भन्ने बाह्रमासे र यो चाहिँ हुँदैन।
हजुर
जात्रामा गाउने पनि उयो हो, असारमा गाउने पनि उयो हो घाँसे गीत।
हजुर हजुर,
तर घाँसे गीत बेग्लै बेग्लै चाहिँ हुँदैन, एउटै भाका चाहिँ त बेग्लै बेग्लै हुन्छ, तर घाँसे गीत जुन गाए पनि उयो हो घाँसे गीत
एउटै हो अलि। हजुर हजुर, अलि यो असारमा गाइने चाहिँ असारले अलिकति फरक हुन्छ भन्छ नि।
हुँदैन। असारमा महत्त्व अलि महत्त्व बढी हुन्छ असारमा, अब रोपाइँहरूको कारणले।
हजुर
अब पहिला पहिला त पुरै जात्रामा त पुरै घाँसे गीत हुन्थ्यो नि त।
हजुर
दुप्चे जात्रा भयो, यो पशुपति जात्रा भयो, यस्ता जात्राहरूमा त पुरै घाँसे गीत हुन्थ्यो नि त।
हजुर
अहिले पो कम भयो, घाँसे गीत कम भयो, अहिले लोप हुँदै गयो।
हजुर हजुर
नत्र त पहिला त खालि घाँसे गीत हुने हो भने मादले गीत त कता कतै अलिअलि थोरै हुन्थ्यो।
हजुर।
अहिले त जताततै मादल बजार, झ्याउरे गीत त जताततै हुन्छ।
अहिलेको नयाँ युवा पिँढीले यो चाहिँ गीतहरू संरक्षण गर्न नसुन्नु कारण किन होला? यसमा चासो नदिनुको कारण?
यो चासो अहिले यो घाँसे गीत लोप हुँदै गयो कसरी भने अहिलेको ठिटाहरूले यो घाँसे मिलाउन पनि अलि गाह्रो हुन्छ।
हजुर
अनि त्यस कारणले गर्दाखेरि अनि घाँसे गीत लोप हुँदै गएको। अहिलेको केटाकेटीहरूले पनि, केटीहरूले पनि त्यति राम्रो जान्दैन।
हजुर
घाँसे गीत भन्ने त प्रायः जस्तो बुढी बुढी मात्रै छन् है।
हजुर हजुर
घाँसे गीत भन्ने प्रायः जस्तो बुढा बुढा मात्रै छन्, तर अहिलेको केटाकेटीले त्यो मनै पराउँदैन, मासिँदै गयो।
हजुर हजुर।
त्यही हो,
पहिला पहिला मान्छेले असाध्यै सुन्थ्यो, अहिलेको नयाँ युवा पुस्ताले सुन्न नसुन्नुको कारण त्यो कमजोरी चाहिँ कारण के होला त्यो?
अहिले धेरै सुन्थ्यो। यो अहिले यो जम्मै टिभी, मोबाइल, झ्याउरे जम्मै त्यस्तो आयो। त्यस्तो कारणले गर्दाखेरि उनीहरूले त्यति राम्रो चाहेन कि त्यो जम्मै नाच्ने, गाउने, उफ्रिने, जम्मै आदि अङ्ग देखाउने नाङ्गै नाङ्गै त्यस्तो देखाएपछि अनि त्यो घाँसे गीतको चाहिँ लोप भएन। तर ठिटाठिटीहरूले गाउनु छोड्यो। अब बुढाबुढीले, ठिटाठिटीहरूले गाउँदैन, बुढाबुढीको त्यति चासो मान्दैन घाँसे गीत। त्यही भएर घाँसे गीत लोप हुँदै गयो।
अब यो मौलिक, यो हाम्रो यो त परम्परागत यो मौलिक गीत होइन, आफ्नै मनमुटुबाट हृदयबाट प्रस्तुत भएको गीतलाई यस्तो यो जोगाउन के गर्नु पर्ला अहिलेको नयाँ पुस्ताले?
अहिलेको नयाँ पुस्ताले त्यति गर्दै गर्दैन, यो घाँसे गीत गर्दैन कि अब हराउँछ। पहिला पहिला यो रसिया भन्ने थियो अरे, बालन भन्थ्यो अरे।
हजुर
अब त्यो रसिया भन्ने त हामीलाई त अरे भन्ने मात्रै त हो नि। यो घाँसे गीत पनि पछि पछि भएको।
हजुर हजुर
अब हाम्रो नातिहरू पलातीहरूको पालामा घाँसे गीत भन्थ्यो अरे हाम्रो हजुरबाले त भन्ने, त्यही हुन्छ, लोप हुँदै जान्छ यो।
हजुर हजुर।
हाम्रो हजुरबाले घाँसे गीत भन्थे अरे भन्ने हुन्छ, त्यति लोप हुँदै जान्छ
हजुर हजुर। ल, अब अहिलेको नयाँ पुस्ताले जोगाउनु चाहिँ पर्छ, किनभने पछिसम्म।
घाँसे गीत। परम्परा चाहिँ यही असारे गीत भनेर असारमा सुन्ने, प्रायः जस्तो यो असारे गीत पहिला भरिराखेको असारे गीत सुन्ने त हो नि यो रोपाइँमा अहिले।
हजुर हजुर।
अनि परम्परा धान रोपाइँमा मौसम गरेर कता कतै वर्षको एकचोटि ठाउँ ठाउँमा घाँसे गीत भन्ने चलन छ अहिले।
अब यो जुन हाम्रो यो ठाडो भाका भट्याउने गीत हुन्छ नि, यो चाहिँ कस्तो प्रकारको गीत हो यो?
कति झ्याउरे,
हजुर, झ्याउरे भएकोमा त म ठाडो भाकाको यो गाउँछ नि।
ए झ्याउरेमा भट्याउन मिल्ने हुन्छ, हरेक भाका हुन्छ, हरेक हुन्छ।
हजुर। अब अहिले आएर तपाईँको यो घाँसे गीत भनौँ, लोककाठे गीतहरूमा दोहोरी गाउँदा धेरै छाडापन भएको देखिन्छ, यसलाई के भन्नुहुन्छ यसलाई?
त्यो दोहोरी गाउने यो झ्याउरे गीतहरू त छाडा नै हो नि, छाडा हो।
दोहोरी धेरै छाडा।
यो घाँसे गीत पहिला घाँसे गीत भन्दाखेरि पर पर बसेर है, 5 हात वरपर बसेर है, त्यस्तोसित मजासित घाँसे गीत गाइन्थ्यो।
अहिले यो असारे का
अब अहिले त ए उफ्रिने नाच्ने झारे आङ नाङ्गा नाङ्गै नाचिएछन् उफ्रिए।
धेरै छाडापन देखिएको छ। यसलाई चाहिँ अब यो हटाउन त यो गीत पनि विभिन्न प्रकारको माया प्रीतिको गीतहरू हुन्छन् होइन।
यो हट्दैन हट्दैन, यो कसरी हट्दैन भनेदेखि अब मान्छेलाई बानी नै त्यसमा बसिसक्यो।
फेरि दर्शकवृन्दहरूमा त्यस्तै त्यस्तै गीत सुन्दैन होइन, भिड बढाउन।
अब यो मोबाइलले गर्दाखेरि विचित्र विचित्र सुन्ने, विचित्र विचित्र देख्ने, त्यस्तै भएर त्यस कारणले गर्दाखेरि अहिले अब यो हट्न चाहिँ हट्दैन। झ्याउरे गीत त हट्दै हट्दैन, घाँसे गीत चाहिँ मासिँदै जान्छ। अब
अब यस्ता गीतहरूलाई, यस्ता गीत गाउनेहरूलाई हाम्रो जो जति पनि अहिले लोक गायकहरू निस्किरहेको छ, त्यो उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के घाँसे होइन, घाँसे गीत गाउने त सल्लाह सुझाव त कसै कसैले अब अलिअलि अलिअलि सिक्न थालेका छन्।
हजुर, यो हजुर
यो कलाकारहरूले पहिला जान्दैन थिए नि त घाँसे गीत, अहिले अलिअलि अलिअलि सिक्न थालेका छन् यो अहिलेको कलाकारहरूले नि। अब भन्छन् कि अलिअलि उनीहरूले, तर बाहिरको मान्छेहरूले चाहिँ भन्दैन। त्यो असारे गीतको लागि चासो लागेर त्यो भने मात्रै हो, तर तिनीहरूले पनि त्यति भन्ने होइन, ऐपछि भन्ने होइन है। भन्ने भने त्यही असारमा अलिअलि गाउँछ,
अनि यो छाडापन सम्बन्धी यो अहिलेको गायक गायिकाबाट छाडापन देखिएको छ नि, यो जुन चाहिँ त्यो यो छाडापन चाहिँ रोक्नलाई उहाँहरूले अलिकति आफ्नो मौलिक लयमा ढालिदिएर राम्रोसँग गीत गाइदिए हुन्थ्यो भन्ने विचार छ कि छैन तपाईँ?
किन नहुनु, स्वचित्तसँग उनीहरूले राम्रोसित गाइदिए त हुने हो।
त्यही। अब यो मायाप्रीतिको सम्बन्धी गीत हुन्छ यसमा होइन, दुःख गीत हुन्छन्, हरेक गीत हुन्छन् होइन। काँठे घाँसे गीतमा होस् वा लोक काँठे गीत दोहोरी गाउँदा होस्, हरेक प्रकारका गीत हुन्छन् होइन। गीतको सुरुवात त्यसो पनि छाडापन नल्याइकन राम्रो आफ्नो मौलिक संस्कृतिबाट गाउनु पऱ्यो नि त।
सँग गाइदिए। हजुर हजुर हजुर।
अब तारगाउँ तलाखु घर भई हाल काठमाडौँ कपन भङ्गाल बस्नुहुने वरिष्ठ लोकगायक शिवनाथ जोशी दाजु र स्वर्गीय दलबहादुर डङ्गोल दाजुलाई को बारेमा अलिकति बताइदिनु होला तपाईँले। उहाँलाई शिवनाथ दाजु र तपाईँको पहिला घर चाहिँ कहाँनिर थियो?
हाम्रो वरिपरि जस्तो पर्छ, हाम्रो 1 घन्टाको फरक पर्छ।
हजुर
शिवनारायणको घर र हाम्रो अलिक तल, उहाँहरूको अलिक माथि पर्छ।
हजुर। शिवनाथ दाजुसँग त्यहाँ घर गाउँमा छँदाखेरि सँगसँगै गीत गाउनुभयो भने तपाईँ गाइयो?
गाइयो गायो।
दाजुलाई कति सम्झिनु भएको छ यो कबिलास खबर मार्फत भन्नु होला।
शिवनारायणसँग त हामीले झ्याउरे गीत गाइयो एक रात माथि ज्यामिरेमा है शिवनारायणसँग।
हजुर हजुर
अनि त्यहाँबाट त्यति गाइएन। अनि पोहोर 1 गते यहाँ कार्तिकीमा रोपाइँमा गाइयो एकछिन एक घन्टा।
हजुर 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 गाइयो। शिवनाथ दाजुलाई बच्चाकालदेखिको साथी कति सम्झिनु भएको छ हाम्रो कबिलास खबर भन्नु होला।
सम्झना त आयो, गीत गाउने साथी सम्झना आउँदैन। प्रायः जस्तो गीत गाउने मान्छे हामी पनि गीत गाउने भएपछि गीत गाउने मान्छेहरूलाई प्रायः जस्तो चिने हुन्छ क्या हामीले, जहाँको अन्त अन्तको मान्छे पनि चिने हुन्छ हामीले,
हजुर हजुर
टाढा टाढाको मान्छे नि पक्का यो गीत गाउने मान्छे भनेपछि ठ्याक्कै चिनिहाल्छ।
हजुर
अब अहिले त त्यति हिँड्न नि छोडियो बुढे।
हजुर। उहाँले त हाम्रो शिवनाथ दाजुले त अब त उहाँ त वरिष्ठ लोकगायक होइन, उहाँले रेडियो नेपालमा धेरै धेरै राम्रा राम्रा गीत गाएर चर्चित हुनुभएको छ।
शिवनारायणले चाहिँ त पहिला पहिला रेडियो नेपालमा त झ्याउरे गीत अलिअलि गाएको हो, नत्र शिवनारायणको त खालि घाँसे नै हो बढी शिवनारायणको गीत।
शिवनारायणको गीत झ्याउरे कमै हो।
हजुर
अनि भजनहरू भन्थे पहिला, लो जोडसित भजन भन्ने हो।
हजुर।
शिवनारायण र ज्ञाने भएपछि त भजन
ज्ञानबहादुर के अरे शिवनाथ र ज्ञानबहादुरको जोडी
जोडी हो उनीहरू, जहाँ गए पनि जोडी उनीहरू।
अहिले जहाँ गए जोडी मलाई देखिरहेको छु ज्ञानबहादुर दाजुलाई शिवनाथ दाजुलाई सम्झिरहनु भएको छ होइन, कुनै दिन फेरि भेटघाट गर्नुपर्छ।
भइहाल्छ नि।
आफ्नो कोठाबाट छोडिदियो
देखेन उहाँ चाहिँ हाम्रो बुद्धि बहादुर काउलेज्यूले हाम्रो शिवनाथ दाजुलाई सम्झिरहनु भएको छ।
आफ्नो कोठा आउने
अनि हाम्रो चाहिँ अब दलबहादुर दाईको बारेमा अलिकति कुरा गरिदिनु होला उहाँसँग।
दलबहादुर दाईसँग नि हामीले दुई तिनचोटि गीत गाइयो दलबहादुरसँग नि।
भात बोकेर ठाडो छ,
हजुर
रोपाइँमा यहाँ माथि घले गाउँमा रोपाइँमा आउनुभएको थियो।
रोटी बोकेर सजिलो छ।
हजुर
आएपछि एक रातै त्यहीँ बस्या हो। हामी चाहिँ बेलुका आयौँ,
ए त्यही चिसो छ, कति गर्मी लागेको चिसो बसेको।
हामी चाहिँ बेलुका घर आयौँ, उनीहरू चाहिँ राति नै त्यहीँ बसेर खसी काटेर खाएर भोट लगाएर। हाम्रो यतैको ऊ थियो गीत गाउने घाँसे, त्यो नुवाकोट कान्छी थिए बहिनी,
हजुर हजुर
हाम्रो फुपू सासूको पर्नेको छोरी नुवाकोटे।
हजुर हजुर
अनि ऊ र यो हाम्रो माथि घले गाउँकै एउटा तामाङ चिनी थिए, भान्जी बुहारी पर्ने थियो, तिनीहरूसँग गीत गायो। अनि हामी बेलुका घर आयौँ, उनीहरू चाहिँ उतै बसे।
हजुर हजुर। अनि तपाईँ यहाँ यो छहारीमा चाहिँ मेला महोत्सव गर्ने बेला के अरे दाजु आएको थियो नि दलबहादुर दाइ, त्यो बेला दाइ हेर्न जानुभएको छ त्यहाँ तल?
म गइनँ, मेरो काम व्यस्त हुन्छ,
ए जानु
फेरि 3-4 बजे
त्यस्तो
त्यही त।
खाना खानुपर्छ।
व्यस्तको कारणले गर्दाखेरि जान सकिनँ।
3-4 बजे खाना खाएर फेरि बेलुका भात खाने।
अब हाम्रा दर्शकवृन्दहरूले अब ठेकीको बारेमा पनि कुरा गरिदिनु भन्नुभएको छ, पछि म चाहिँ भदौमा उहाँसित फेरि कुराकानी गर्नेछु।
अब हजुर भर्खर आएको, अब खाना पकाउने खाने
अब चाहिँ यो असार गीतको टुक्का गाइदिनु होला हाम्रो दर्शकवृन्दहरूलाई,
घर मेला गयो,
के गीत गाउनु
घाँसे गीतको राखिदिनु होला। ल प्रस्तुति
त्यो सुटिङ भइरहेछ।
माया प्रीति सम्बन्धीको
त्यसै हो दाइ, दाइको जागिरै त्यसै हो।
तिनवटा जति टुक्का, हजुर तिनवटा टुक्का ल।
तिनवटा के गाउने त, गीत त आउँदैन छोड्यो अनि अहिले त
पहिलका गीत चर्चा होत।
पहिलाको दोहोरी साज
सब हेरा गेलै। पहिलका गीत तऽ कोन सुनै छै, हेरा गेलै।
गीतै आउनु छोड्यो अनि कहाँ।
अहिलेको गाना चलानी खत्तम।
त अहिले मेलापात जाँदा अथवा यतातिर कतै म चाहिँ मन्दिरमा जात्रामा जाँदै आउने गीतहरू भनिदिनु होला हाम्रो दर्शकवृन्दले एकदम सुन्नलाई। अस्ति मैले तपाईँको भिडियो राखेको थिएँ, सुन्नलाई आतुर हुन्छ, प्रस्तुत राखिदिनु होला।
बाह्रमा त्यसलाई पटुकी मेरो छेउै छेउमा तम्झाना, ढोकाको काम्रो देख्दै कति राम्रो छेउै छेउमा तम्झाना, जीवनको धनी मरी गए पनि राखिराखौँ सम्झना, के गर्नु छ र आँसु बरर राखिराखौँ सम्झना।
अलि हाँसेर भन्नु न अलि पो।
भए
अब भट्याउने गीत यो ठाडो भएको भट्याउनु हुन्छ नि, त्यसमा दुईवटा टुक्का
सगरेनी टारको पिपल अनपारको पातै झर्यो फरर, हेर न सानो ढाँटे मरिजानु पातै झर्यो फरर, विकटका कुरा सम्झी ल्याउँदा पुरा झर्छ आँसु बरर,
गुड।
गए दिनका गुण छ सम्झे आँसु चुन्छ, झर्छ आँसु बरर। चरीलाई थाप्ने लिसो होइन पासो, बाघिनीलाई धरेछ। हेर न सानो ढाँटे मरिजानु, बाघिनीलाई धरेछ।
धन्यवाद हजुरलाई मिठो प्रस्तुति राखिदिनु भयो। यो भट्याउने ठाडो भएको गीत दुईवटा जति गाइदिनु हाम्रो दर्शकवृन्दहरूको लागि।
घुम्दै फिर्दै डाँडा र काँडा बग्दै आउने खोला, घुम्दै र फिर्दै डाँडा र काँडा बग्दै आउने खोला।
स्याबास,
लाको माया जिन्दगीमा नबिर्सनु होला, नबिर्सनु होला। ए सम्झनामा फुलको बोट सारा, बिर्सनमा रोहिणी नपार। सम्झनामा फुलको बोट सारा, बिर्सनमा रोहिणी नपार, बिर्सनमा रोहिणी नपार। मादल ल्याएर बजाउनु पर्ने है।
धन्यवाद। फेरि पनि राख्छु म तपाईँसँग। अब एउटा चाहिँ झ्याउरे, दुईवटा जति झ्याउरे गीत गाइदिनु।
ए तिम्रो हाम्रो भेट हुन्छ कहिले काहीँ, काको फुल कोइलीले चोरे झैँ लाग्छ माया लाग्दैन भन्दिन, तर सानो कसैको भन्दिन।
स्याबास स्याबास
तिम्रो हाम्रो भेट हुन्छ कहिले काहीँ, काको फुल कोइलीले चोरे झैँ लाग्छ माया लाग्दैन भन्दिन, तर सानो कसैको भन्दिन। ए तर सानो कसैको भन्दिन। ए फुलै फुल्यो फुलै फुल्यो बगैँचाभरि, पाइन सुख झुन्डिएरै नमरी, लाग्छ माया लाग्दैन भन्दिन, तर सानो कसैको भन्दिन।
स्याबास स्याबास, कुर्रा कुर्रा।
फुलै फुल्यो बगैँचाभरि, पाइन सुख झुन्डिएर नमरी, लाग्छ माया लाग्दैन भन्दिन, तर सानो कसैको भन्दिन। ए लाग्छ माया लाग्दैन भन्दिन, तर सानो कसैको भन्दिन।
धेरै धेरै धन्यवाद है हजुर।
हजुर
हाम्रो काँठे गीत, घाँस गीत राखिदिनु भयो, प्रस्तुति ठाडो भाका गीत राखिदिनु भयो, झ्याउरे गीतको सानो टुक्का राखिदिनु भयो। फेरि पनि आगामी दिनमा तपाईँसँग फेरि मादलसहितै मिठा मिठा प्रस्तुति राख्नेछु मैले। र अन्त्यमा हाम्रा दर्शकवृन्दहरूलाई लोकगायकको तर्फबाट के आग्रह गर्न चाहनुहुन्छ हाम्रा दर्शकवृन्दलाई?
सबैजनालाई नमस्कार।
हजुर
दाजुभाइ दिदीबहिनी इष्टमित्र गायक कलाकार साथीहरूलाई सबैलाई यो म बुद्धिबहादुरको तर्फबाट हार्दिक स्वागत नमस्कार गर्दछु।
हजुर, गीतहरू अब आगामी दिनमा नयाँ नयाँ प्रस्तुति तपाईँको गीत आउँछ, हेरिदिनु होला उहाँलाई।
हजुर
हाम्रो बुद्धिबहादुर बिके कावलेजीको यहाँ ठेकी कुँडेको पनि आउनेछ, म प्रस्तुति राख्नेछु भन्दै यो घाँसे गीत, अब घाँसे गीत, लोककाठे गीत र यो झ्याउरे गीतमा चाहिँ आफ्नो प्रष्ट विचार राखिदिनु भएकोमा हाम्रो काउलेरी बुद्धिबहादुर काउलेरी बिकेज्यूलाई धेरै धन्यवाद, नमस्कार भन्दै आगामी दिनमा फेरि पनि उहाँको प्रस्तुति राख्नेछु भन्दा बिदा हुन चाहन्छु।
नमस्कार,
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।